लु लु, अब भएन।
मुला उभिन सक्नु छैन, थरथर कामेछ, काम माग्न लाज लाग्दैन?
गर्छु भनेर
गर्छु भनेर मात्र हुन्छ, मुखले भनेर हुन्छ?
हातले देखायो भने कस्तो हुन्छ?
के देखाउनु? एउटा लोरो टेकेर त अडिन सकेको छैन, के देखाउनु? काम गर्ने त अलिक तागत नि हुनु पर्यो नि।
तागत छ नि मेरो।
खुरुक्क घर जाने,
जान्न म।
यहीँ बसेर मर्न त मुख नचलाकी तँसँग म टेरेर भाग्ने मान्छे होइन। म 90% राईमा आएको छेत्री हुँ, बुझिस्? 90% राईमा आएको छेत्री हुँ, डरले आएको होइन। तँ जस्ता लुन्तेसँग डराउँदिनँ, बुझिस्? तँसँग किन डराउनु? तँ लुन्तेसँग भन्दैछु म, 70 वर्षमाथि यहाँ कसैलाई दिन्न। किन कुट्नु नि? मुख सम्हालेर बोले म कहाँ तँ तर ममा गर्ने तेरो चाहिँ अधिकार के छ?
होइन बाजे, होइन।
ढोक काका, जुन हामीले 12 गते यही ठाउँमा वाद विवाद गरेर जुन सामाजिक सञ्जालमा हामी भाइरल भयौँ, त्यो मैले काका, मेरो बाउ समानको काकालाई त्यो गर्न ठुलो गल्ती गरेँ। त्यसमा म तपाईँसँग क्षमा माग्दै वृद्ध काकालाई र जति पनि 4 नम्बरका हुनुहुन्छ, 4 नम्बरवासी वृद्ध आमा बुवाहरू, उहाँहरूप्रति पनि सहानुभूति दिँदै सधैँ पहिला जस्तो कार्य गरिरहेको थिएँ त्यस्तै कार्य गर्दै अगाडि बढाउने र मेरो काकालाई जति जे मैले ठाडा शब्द अपशब्द बोले त्यसमा म सबै फिर्ता लिँदै क्षमा माग्न चाहन्छु। र साथै सम्पूर्ण जुन जातित्वको विषयमा मेरो 2-3 शब्द भाइरल भएको छ, त्यो मैले कुनै जातित्वको विभेद गर्न खोजेको होइन। म पनि राई बस्तीमै हुर्किएको बढेको हुनाले मैले आवेगमा आएर त्यो शब्द बोल्न गएँ। त्यसमा पनि सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू जुन जुन जस्तो जातमा बसेका छौँ सबैमा क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। हस्, धन्यवाद।
त्यो अब छोरा भतिजाहरूलाई सोध्नु, उनीहरूले दिएका छन् भने म के भन्छु, लिन चाहन्न। अब उनीहरूले दिनु मान्दैनन् भने म त्यसमा छुइनँ। मैले दिएर मिल्दैन। अब छोरा भतिजाहरू हुँदा उनीहरूले दिइसकेका भने ठिकै छ। म माफी नै हुँदैन, माफी नै दिन्छु।
हुन्छ ल। भन्ने कुरा छोरा भतिजाले के भन्छन् भन्नुभयो भन्ने कुरा त्यही हो होइन? ठिक छ।